साथीहरू, मैले चाहिँ तपाईँहरूलाई एउटा कुरो के देखाउन मन लाग्यो भने होइन, मैले चाहिँ भनौँ न मेरो कपडा के यहाँ त फाल्टो थियो होइन, ठिकै छ होइन, ल म मान्छु। दिउँसोभरि यसरी खन्ने क्रममा होइन, ल हेर्नुहोस् यहाँदेखिबाट यहाँसम्म फाटेर यस्तो बेइज्जती यार। सो अब चाहिँ यो कपडा चाहिँ म टालो बनाएर युज गर्नेछु होइन। अब आज यो कपडा चाहिँ नै लास्ट दिन मात्रै हो कि युज हुने भनेको। हेर्नु न यस्तो अब सार्की हो, अब हामी सार्की त सार्की नै छौँ होइन, सार्की नै भन्ने जना कि बाहुनको एरियामा आएर कुनै नआउनु अलिकति नरमाइलो त लागिरहेको छैन, तर यसरी यहाँ आएर फाट्छ भनेर त मैले सोचेको थिइनँ कि दिउँसभरि यसरी खन्दा अनि यसरी कराउँदा यो देख्दा त मलाई औडा बिल्ला भइरहेको राइरहेको छ कि साथीहरू। 3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ आज पनि हामीहरू हिजो गएको ठाउँमा जाँदैछौँ। फाइनल्ली आजसँग चाहिँ म 3 दिन भयो कि। सो हिजो चाहिँ होइन खेत खन्ने क्रममा भनौँ न भित्र भित्र तास्नु पर्यो, त्यही कारणले पनि हल्का अल्ली भयो होइन। आज चाहिँ होइन हिजो चाहिँ हामीहरूले मकैबारीमा खन्नु परेको थिएन होइन, अलिकति चाहिँ खन्नु पर्यो, तर आज मकैबारीमा खन्नु पर्ने हुन्छ होइन। त्यही भएर अब मकै पनि छ होइन, त्यही भएर चाहिँ आज मकैको त्यो पातले पास्छ कि भनेर चाहिँ मैले लाम्बाउले लाएर हिँडेको छु होइन। हेर्न सक्नुहुन्छ पाइप पनि लाम्बाउले यस्तो पाचेको थियो यार, पछि त कुरै नगर्नु न यार। सो त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। अनि त्यही हो, अब हिजो चाहिँ अलिकति बदमासै गरिदिएको होइन, आज चाहिँ गरेन होला है। त्यही हो, ल त नि अब तपाईँहरूलाई एउटा कुरो देखाउँछु है त। मान्छेहरू त यस्तो छु तर कपडा पनि चल्छ होइन, काम गर्ने बेला अरू पछि त्यस्तै। अब घर बस्ती लाउने कपडा पनि छन्, तर अलि घर बस्दा लाउने कपडा चाहिँ काममा हिँड्दा के बिग्रेर भनेर खै यो कपडा चाहिँ यो कपडा पनि घर बस्दा हेप्पी नै थियो। पछि पछि मुसलीहरू यस्तो यस्तो खाइदिएर फाटो, अनि त्यसपछि मुढो बोक्नु जाने क्रममा यी कपडा यस्तो ड्यामेज भइदियो कि काममा जाँदाखेरि कपडा बिग्रिहाल्छ कि। त्यही भएर चाहिँ काम गर्ने कपडा छुट्टै, घर बस्दा लाउने कपडा छुट्टै, अनि घर बस्दा लाउने कपडा छुट्टै, अनि यताउति हिँड्दा लाउने कपडा छुट्टै हुनुपर्छ कि। कपडा भनेको चाहिँ तिन जोली हुनुपर्छ कि, एउटा काम गर्दा, एउटा घर बस्दा, एउटा यताउति हिँड्दा घुम्दाखेरि क्या। त्यही हो। ठ्याक्कै त मलाई चिन्नु भएको छैन र अस्ति नै ढुङ्गे बोक्न आएको थिएँ म।
किन किन्दैन त्यसलाई?
त्यही त नि, तपाईँ मम्मी त आउनुपर्छ नि ललित भयो कहाँ हो?
मम्मी आज के भन्छ? होइन भाइ, यसको मम्मी किन
ए
पर्मा तिर्न जान।
त्यो घाँस काट्न आउने अहिले आउँछु भने के नि
होइन, हिजो फोन गर्नु भन र।
गरेन मैले त। अहिले आउँछु भने के घाँस काट्न इत्ला घाँस काट्न पर्दैन। अहिले भने अस्ति भोलि त आमालाई आमा भन्यो, कहाँ त गइदिएछ नि त फेरि
कता जानुभयो त बुवा?
बाबा पुजारमा गइछन्
ए ल बाउसो दिन त हामी जान्छौँ खन्न।
त्यस्ता हो।
बाउ चाहिँ यहीँ छ।
है छ गर छ। ए
मम्मी फोन पर्मे तिर्नु गयो कि असुर बेटा
हो का, बिहानै जानु भएको मम्मी।
बिहान पर्मे तिर्नु भएको
त्यस्तो काम भयो साथीहरू हिँड्दा हिँड्दा।
त्यसो आउँछु भने के होइन त्यसले भने के हो?
होइन होइन का
अस्ति पर्सि त आम्ला आज त अब कोही पाइएन भने हिजो त्यही भएर बापिन उता गइछन् त्यतिलाई घाँस काट्ने पन्चाउने भन्ने भनेर त ल अहिले आउन्न मान्छे
तपाईँ बिहानै आउनुभएको कि हिजो बेलुका आउनुभएको आमा?
है।
ए बिहानै आउनुभएको कि हिजो बेलुका?
हिजो बेलुका साँझ आइदिन्छ पानी हाँसिदिउँ र गसी आइदिन्छ।
ए ए
अहिले ल आएकै छैन म अहिले।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामी खेतमा आएका छौँ होइन। आज पनि फटाइ काम गर्छौँ। आज चाहिँ फटाइ भन्नाले पनि बुढो आएका हुन्छ, त्यही घरको काँक्रो, तर बुढो थाहा नपाउने गरी खाएको है त। साथीहरू अब चाहिँ हामीहरू खन्न सुरु गऱ्यौँ है त। बाउसो चाहिँ यहाँ फाल्छु, समीरले यतै खाँदैछन्, हेर्न सक्नुहुनेछ। ए ओहो, समीरको भ्यू त।
के भएको?
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरूले यहाँका गह्रो खनेर सक्यो है। हेर्न सक्नुहुन्छ यिनै यिनै हो के अरे, म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस्, एउटा यो गह्रो भयो, एउटा त्यो गह्रो भयो, एउटा चाहिँ त्यो गह्रो भयो, दुइटा चाहिँ माथिको गह्रो भयो के अरे। ल म ओर्लेको यस्तो गाह्रो छ त नि हो साथीहरू जिन्दगी खान। ल अब चाहिँ हामीहरू त्यो स्वामीको पुटा चाहिँ गन्छ है साथीहरू। ए भने साथीहरू यस्तो दबाई बहिनी लाउने यो जग्गा, ए भने म त मरेका। स्वामीले उतै खन्दैछन् बिचरा बिचरा। आज स्वामीले चाहिँ ढाड लास्टै दुख्यो भन्थे होइन, सल हाल्न बिर्सेर हो कि मैले चाहिँ यसरी सल हालेर झन् यो सल अक्किरहेको छ कि यस्तो नदुख्ने कि साथीहरू, कसो मन यार। सो अब हामीहरू यो फाइनली टु पाइसकेछौँ। अब यो सकेपछि हामीहरू चाहिँ यो बाटो हुँदै उता जानेछौँ। यस्तो घाम छ यार साथीहरू, आज यस्तो चर्को घाम लाग्यो यार, कुरै नगर्नु न यार। भन्न बारी यहाँ ए सरी सरी खेतमा काँक्रा थियो र काट्दै खाँदै काट्दै खाँदै गएको छौँ। हिजो पो चोरेर खाएको थियौँ, आज पो यो घरको मान्छेको खेतमा काँक्रा लागेर छन् है, यस्तो मजाले खाइयो यार। होइन समीर? साथीहरू सुन्नु न, यो खेत यतिलामा यस्तो विकासी घाँस भयो भने होइन यस्तो गाह्रो के। हिजो हामीहरूले भन्नुहुन्छ भने दिनभरि इत्ला खन्दा अनि विकासी घाँस फाल्दा यस्तो त नभए हामीहरूले यो विकासी घाँसको जरालाई चाहिँ चलेदेखिबाट फाल्ने छौँ कि, नत्र भए फेरि पलाउने रहेछ कि साथीहरू, यस्तो घाँस रहेछ। तर यसले गर्दा नि होइन अलि धान उत्पादन अलिक धान छिटो भनौँ न एकदम छिटो नबढ्ने अनि मुसा मात्रै लाग्ने पनि हुँदो रहेछ कि। मलाई त त्यति थाहा थिएन, बल्ल हिजो बुढा पाखाले भन्दा सुने कि। ल है त साथीहरू, हामीहरू चाहिँ अलि उता पर चाहिँ खन्न हिँडेको होइन। सँगसँगै त्यस्तै अहिले कति बज्यो भन्दाखेरि 5:20 भयो। अब चाहिँ टाइम धेरै छैन है हामीसँग, जम्मा टोटलले 40 मिनट छ होइन। सो अब त्यो 40 मिनटमा कति खनिन्छ होइन, अब तपाईँहरूलाई देखाउने छौँ। हेर्नु न, अब बर्खा बेला बाटो यस्तै हो, वरिपरि मकै, माथि कालो बादल लगाइरहेछ। हामी चाहिँ यता हिँड्दैछौँ होइन। साथीहरू मैले चाहिँ तपाईँहरूलाई एउटा कुरो के देखाउन मन लाग्यो होइन, मैले चाहिँ भनौँ न मेरो कपडा के यहाँ त फाल्टो थियो होइन, ठिकै छ होइन, ल म मान्छु। दिउँसो अरे यसरी खन्ने क्रममा होइन, ल हेर्नुहोस् यहाँदेखिबाट यहाँसम्म फाटेर यस्तो बेइज्जती यार। सो अब चाहिँ यो कपडा चाहिँ म टालो बनाएर युज गर्नेछु होइन। अब आज यो कपडा चाहिँ नै लास्ट दिन मात्रै हो कि युज हुने भनेको। हेर्नु न यस्तो त अब सार्की हो, अब हामी सार्की त सार्की नै छौँ होइन, सार्की नै भन्ने जना कि बाहुनको एरियामा आएर कुरै नगर्नु यार। अलिकति नरमाइलो त लागिरहेको छैन, तर यसरी यहाँ आएर फाट्छ भनेर त मैले सोचेको थिइनँ कि दिउँसभरि यसरी खन्दा अनि यसरी कराउँदा यो देख्दै त मलाई औडा बिल्ला भइरहेको राइरहेको छ कि साथीहरू। के अब लास्ट यो है त साथीहरू, अब हामीहरूले खन्ने भनेको चाहिँ यही खेत हो होइन। र म तपाईँहरूलाई एकचोटि रोका पालाको भेट देखाउँछु है त। साथीहरू अहिले चाहिँ हामीहरूले यो खेत खनिसक्यौँ होइन, र पानी पनि पर्न लागिसकेको छ। म चाहिँ होइन अब ऱ्याङ्क निकाल्छु है त साथीहरू। यस्तो छ साथीहरू, के हान्ने हो र। ल है त साथीहरू, बल्ल फाइनल्ली घर आइयो यार। हिँड्ने बेला पानी पर्दैछ के अरे यार साथीहरू, कुनै नगर्नु यार। आज फाइनल्ली त्यो घर चाहिँ काम सक्यो है, हामीहरूले 2 दिन गऱ्यौँ त्यही हो। अब चाहिँ अरू त के भनौँ र होइन। हेर्नु न मेरो कपडा ए भाइ यस्तो कपडा यस्तो हात पनि काम गर्ने साथीहरू। ल है त साथीहरू, अब धेरै बोल्न चाहिँदैन। आज चाहिँ हामीले धेरै लङ बनाएनौँ भिडियो। त्यही हो, अब आजको भ्लग मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.